यो अस्ति ए केटा ऊ हेर ऊ।
नभए त लाग्छ।
तिर बस्ने, अब दिल्लीतिर, दिल्लीमा बस्दा पनि रोटी खाइँदैन। मुन्टा टिप्दैछौँ है।
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई भ्लगमा। उहाँ चाहिँ मेरो देमा
हाई।
सेवा हो सुरुमा सबैजनालाई। अनि हामी चाहिँ गुड मर्निङ। कहाँ कहाँबाट हेर्नुहुँदैछ भन्नु होला। हामी चाहिँ देमा र छोरी हामी भएर चाहिँ हामी खोला हेर्न आएको। हाम्रो खोला कत्रो आयो, बाबाले भन्नुहुन्थ्यो त ठुलो आयो अरे भनेर। अनि हामी चाहिँ यहाँ खोला हेर्न हिँडेको। देमा चाहिँ यहाँ दुध पुऱ्याउनु आउनुहुन्छ नि त माथिबाट। अनि ठिक्क हामी भेटेर अब हिँडेको। खोलाको आवाज चाहिँ ठुलो छ, त्यही पनि अब हिँडेको हामी।
ए ठिकै रहेछ।
हाम्रैपट्टि आएछ है, तर
दाउरा दाउरा।
यिनीहरूको होला कति साथीहरू यत्रो आएछ। अस्ति भर्खर यो चाहिँ एउटा यिनीहरू जाली लगाएकै साथीहरू, यहाँसम्म मात्रै जाली लाग्छ, माथिदेखि अनि सक्यो। यता चाहिँ जाली लाग्छ छैन, यो जाली नलाएको सब जाँदैछ। यत्रो छ खोलाहरू साथीहरू। पत्रेङबारीतिर चाहिँ भुइँसे लागेर हेर्नु न कस्तो टक्कमक्क छ। हाम्रोतिर चाहिँ यता बेसी लेक भएर होला देमा भुइँसे नलागेको यता।
अँ होला, हाम्रो त कोही कोही बेला मात्रै लाग्छ नि त, नभए त लाग्दैन।
यो अस्ति अस्ति लागेको थियो। यता चाहिँ साथीहरू केरा रोपेको छ नि त, यो उनीहरूको जग्गा भएर।
कस्तो राम्रो झन् त्यो बोटको हेर्न, फोटो खिच्न माथि माथि कति राम्रो छ हेर्न त्यो बोटको। के अरे त्यो राजकुमार हाम्रो त कामी भाइ उ त्यो भदाइसँग पो फोटो खिच्दो रहेछ त, नाच्दो रहेछ अहिले त्यो चाहिँ।
मैले पनि देखिरहेको थिएँ।
अँ त्यो पो अहिले त खिच्दो रहेछ त।
त्यो खाएँ ल भनेको आइस भनेको आन्टी के।
अँ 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 म त साँच्चीकै बाजेको भनेको अरे के अङ्कल ऊ नेपालले चाहिँ त्यो भदाइ भेटेर त्यहाँ होइन, हामी त होइन त खेलेको पो त, भिडियो खेलेको भन्नु अरे।
मैले पनि फोटो लगाएको।
हुन्छ नि, मिठो हुन्छ।
एउटै अब मुनि चामल धुयो होइन पहिला, अनि त्यहाँदेखि चौलाएपछि अर्को, अनि फेरि मकैको चामल माथिबाट चौलायो, अनि माथिबाट ठ्याक्कै लगाइदियो, अनि उम्लिँदाखेरि एकैचोटि फत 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 मुनि चामलको बस्छ, माथि मकैको बस्छ।
किन खाँदैन?
अँ भेनाले कसै मन पराउँदैन।
उता चाहिँ हाम्रो मम्मी।
खाँदैन।
अँ मन पराउँदैन उहिलेदेखि नै, उहिले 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 बरु मकै पोलेर खाने भात, मकैकै घोगा मकै खाने, मकैको भात नखाने अरे उहिलेदेखि नै खानु मान्दैन त्यसो।
मलाई मनपर्छ।
अँ म चाहिँ मिठो लाग्छ।
थेप्ला चाहिँ मन पर्दैन मलाई फेरि।
हँ
थेप्ला चाहिँ।
मलाई चाहिँ थेप्ला मनपर्छ फेरि।
मलाई त थेप्ला मिठो लाग्छ मलाई।
चराहरू हेर्नु न साथीहरू, कम्ता धेरै छैन। तलतिर त झन् यत्तिकै छ यो भगेराहरू के। हाम्रो बाबाले चाहिँ बिस्कुट चाहिन्छ नि त एनी टाइमै, उयो एनी टाइम त नभनौँ, बिहान बिहानै चाहिन्छ क्या त्यो दबाईसित खानुको लागि। धेरै फिका चिया अनि बिस्कुट खानुहुँदैछ। म पनि त्यही हो, म त चिया त्यस्तो चिया यो दुधहरू त्यस्तो लभर होइन क्या म, कफी लभरहरू। अनि आज चाहिँ पानी परिरहेछ नि त हाम्रोतिर, त्यही भएर अनि खान्दिनँ चिसो चिसो मौसममा भनेर। हाम्रो बाबाले चाहिँ कहानी सुनाउनु हुँदैछ, पहाडको कहानी, के अरे असला माछा आएको भन्दै सुनाउनु हुँदैछ हाम्रो बाबा चाहिँ कहानी। हाम्रो दिपक दाले यहाँ आँप दिनुभएको थियो कि आँप पनि कस्तो छ भनेर हाम्रो बाबाले यहाँ हेर्नुहुँदैछ नभए राख्नुको लागि।
लु चाक त तैँले नि।
किरा परेको रहेछ।
ल के पढेको पो रहेछ त नि।
किन पैसा
एउटा एउटा पर्छ नि त।
राति झरेको हो।
कस्तो छ? अमिलो?
अमिलो छ यो त।
अमिलो छ? अमिलो छ अरे।
खान्छ।
अमिलो छ।
कुनै कुनै मिठो
एउटै बोटको भाइ यो
होइन दाइ, फाल्टैको हो दाइ यो।
फाल्टै हो।
अँ
पर्छ क्या किरा। होइन हौ, त्यसो भन्नु होइन मैले।
अमिलो छ, अमिलो छ।
त्यस्तै पर्छ क्या।
अर्को हेर्नु त।
यो फाल्टै बोटको। यो चाक
यो चाहिँ मालदा हो दाइ फेरि।
छ त।
यो चाहिँ राम्रो।
यो त गुलियो छ नि।
यो डल्ले खाले चाहिँ मिठो रहेछ फेरि।
गुलियो छ?
यो म मालदा दाइ।
हो
अँ यो मालदा, यो बजारमा के छ नि दाइ, मालदा
यो बिग्रेको। बिग्रेको। त्यस्तै हो।
सबै त्यो
कुनै हौ त्यसरी बिग्रिन्छ कि।
अनि ल्यायो होइन, टुङ्गुला दिएको।
यो राम्ररी हेर त, पछारिएको ल।
अनि हेरेको त दुईवटा मात्रै खानु पाएको।
हाम्रो घरमा चाहिँ साथीहरू यसरी चराहरू आउँछ क्या। उयो हाम्रो बाबाले यहाँ चारो उयो यसरी चारो राखिदिनु भएको छ नि त, त्यही भएर।
साथीहरू हेर्नु न, अघि भर्खरसम्म बिहानसम्म पानी परिरहेको थियो नि त, यी अहिले हेर्नु न कस्तो दामी मौसम भएको के। ए कस्तो दामी मौसम भइरहेछ हेर्नु न। यस्तो मौसम भयो भने पो ओहो भन्ने हुन्छ। यसो ब्याकग्राउन्ड हेर्दाखेरि त साथीहरू है सेम उयो जस्तै देखिएको छ नि त तपाईँहरूलाई। भर्खर 5 6 1 6 बजी समथिङ देखिरहेको छ नि, तर होइन है साथी, 7:30 हुन आँटिसक्यो, त्यही पनि आज पानी पऱ्यो होला कि साथीहरू, यस्तो मौसम देखिरहेको छ हेर्नु न। यो म चाहिँ साथीहरू अनि चाड लिनु गएको नि त। यहाँ चाहिँ चाडो सधैँको ड्युटी लिनु गएको म चाहिँ। हेर्नु न साथीहरू, खनु के साह्रो पाकेको अङ्कलहरूकोमा हेर्नु न। यहाँ त झन् कत्रो ठुलो रहेछ पाकेर हेर्नु। यहाँ चाहिँ काँचो काँचो रहेछ यहाँ तलतिर चाहिँ, यहाँ माथि चाहिँ हेर्नु न फेरि। साथीहरू मैले चाहिँ एउटा टिपिसकेको छु, किरा पो हुन्छ त फेरि। यस्तो हुन्छ भित्रै। तर यो अङ्कल यसको नाम त अर्कै अरे, खन्यु होइन अरे नि त, यसको नाम त अर्कै अरे होइन। ओरिजिनल खन्यु चाहिँ अस्ति हामीले देखेको थियौँ क्या साथीहरू माथितिर।
उठुन काटी पठाएको त्यो घिउ फल पनि 3-4 हाँगो काटी पठाएँ।
गुलियो छ साथीहरू,
यसको छेदमा अलिकति केही पऱ्यो भने भुसुकै पार्छ त अनि के
गुलियो छ।
त्यो खुलामा भएको बडा त्यो खराब ठाउँमा खाना मात्रै गर्दन पाएको यो पकाउने जातहरूले।
यस्तो हुन्छ साथीहरू। हाम्रो मम्मी बाबा चाहिँ उहाँ फुलहरू हेर्नुहुँदैछ।
अब यो डाँडा बजार पाखा झरेर पसेको देउरेटोमा आयो नि
सब हेर्नुहुँदैछ उहाँ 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 भन्दै हाम्रो मम्मी हेर्नुहुँदैछ यहाँ।
मान्छेले ए बगर कोट्यो हो भन्छन्, बगर कोट्यो नभन है, बगरको कोट्यो भन भन्नु पर्छ।
यो दुइटा चाहिँ कम्ता ठुल्ठुलो छैन साथीहरू, यहाँ हेर्दा पनि नजिकै कति माथि चाहिँ हाइटै भेट्दैन। यहाँ चाहिँ चराहरूले खाएर हेर्नु न, चराहरूले खाएर।
सब यो डाँडा बजारको पाखा झरेर झरेको र बस्यो।
बाबा चाहिँ गइसक्नु भएछ, आमा यहाँ हेर्नुहुँदैछ। कति राम्रो देखेँ। यहाँ मम्मीलाई फोटो खिचिदिन्छु भनेको, यहाँ मम्मी मानेको छैन। ब्याकग्राउन्ड यस्तो राम्रो निस्केको छ, म चाहिँ चालेर नै आइसकेँ नि त। साथीहरू हाम्रो चाहिँ यहाँ अस्ति मकै थियो, भाँचिसक्नु भएन रहेछ, तर ए यति नै भएछ हाम्रो मकै। खै दुधे मकै पो भएछ है यो त। खानु कपै कप, मलाई त मन पर्दैन।
उसिनेर मात्रै।
यति नाति कति उसिनिन्छ बाबा।
ए यो सबभन्दा ठुलो चाहिँ ए छोडाएर खानु नि।
खानु तपाईँ।
खै यो दुधे मकै भन्छ यस्तोलाई चाहिँ। खानु पनि हुन्छ,
सुँगुरले ए तल्लो तल्लो गर, यता तल्लो गर के बाख्रा चाहिँ
छैन।
मान्छे मन पर्दैन अरे। यो चाहिँ अब घाँस खान्छ कसराबाट
सुँगुरलाई त्यो खसेला फेरि
माइजूहरूकोमा छ नि।
त्यो बाख्रा छ त नि,
दिने हो दिने।
ल लग्दै।
एउटा खाएको तर मलाई मन पर्दैन।
बाख्रा छ त नि, बाख्राले खाइहाल्छ।
बा चाहिँ यहाँ घाँस पुऱ्याइदिनु जानुहुँदैछ नि त बाख्रा चाहिँ। खानु मम्मी दुधे मकै। हाम्रो बा चाहिँ यहाँ आइसक्यो, अघिको त्यो खानुहुँदैछ मकै टिपेको
पैसा उठाउन।
आफ्नै बारीको साथीहरू। साथीहरू हाम्रो घरमा चाहिँ अब लास्ट मुन्टा भनेको यति हो, त्यो हेर्नु न। अरू बेलाको भन्दा हेर्नु न आज मुन्टाहरू कस्तो अर्कै छ है, यत्रो यत्रो छ हेर्नु न। ए त्यही त नि लास्ट मुन्टा भन्दैछु त, यी लास्ट मुन्टा हो क्या यो। त्यो हेर्नु न यहाँ मुन्टाको साइज चाहिँ कत्रो छ यी। अरू बेला कत्रो कत्रो।
मुन्टा टिप्दैछौँ है। यी लास्टा मुन्टा टिप्दैछु। अब सुँगुरलाई त्यहाँ चाहिँ केवला पत्ता झारिदिनुलाई गाह्रो छ हौ मलाई त।
यो चाहिँ साथीहरू यो सुँगुरको लागि पत्ता टिप्नु भएको है बाबाले, मैले भनेको छु नि लास्ट त्यही भएर देखाइदिइहालेको। अब छैन नि त हाम्रो मुन्टाहरू सब घिरौलाहरू। अनि यहाँ एउटा गट्टा छ, अलिक सन्चो छैन। अनि यहाँ हाइकिङ गइरहेको कि साथीहरू, हाइकिङले मलाई यति साह्रो पारेको छ, फेरि गर्ल्स प्रब्लम पनि हुन्छ नि त, त्यही भएर अब खाना मैले चाहिँ खानासाना पकाइसकेर पनि होइन, अब ग्यास पुस्नु बाँकी छ मेरो। अब बिमारी नै भयो भने खाना त पकाउनु पऱ्यो नि त, त्यही भएर खानासाना पकाएर अब ग्यास पुस्नु। अब सक्यो साथीहरू मुन्टा, अब सब हामीले बाहिर, हामीले अहिले सब्जी किन्नु परेको थिएन साथीहरू, हामीले घरमा मुन्टा यस्तो उयसहरू भएर बोडीहरू भएर कि अब चाहिँ हामीले सब्जीहरू किन्नु पर्ने छ। यस्तो हुन्छ, यति त फरक हल्का पनि पैसा जोगिन्छ नि त साथीहरू। अब हामीले किन्नु परेन भने होइन, अब हाम्रो घरमा थिएन भने त हामीले कति किन्नु पर्थ्यो होइन, ममा पैसा कति जान्थ्यो, त्यही भएर।
हजुर।
साथीहरू हाम्रोतिर हेर्नु न घाम पानी लागिरहेछ, यता पुरा टिलिक्क भइरहेछ त मौसम होइन। ए हेर्नु न मासतिर देखाउँछु पक्नु अब, ए मासतिर चाहिँ फेरि हेर्नु न यस्तो उयो अँध्यारो भइरहेछ, पानी परिरहेछ नि यता चाहिँ घाम, माथि चाहिँ कालो न कालो, उता चाहिँ फेरि उयो छ उज्यालो न उज्यालो छ, त्यस्तै हो धरानको मौसमै। साथीहरू हेर्नु न कत्रो पानी आउँदैछ, यहाँ पानी परेको छैन, त्यहाँ माथि कत्रो पानी पर्दैछ। मामा कत्रो पानी आयो।
बाउलाई त्यो पात फुस्काइदिनु भन्दा फुस्काएको छैन।
पानी आएको, पानी कत्रो आउँदैछ माथिबाट।
त्यो पाइप फुट्यो त।
घुम्नु जाऊँ भनेको साथीहरू, आज पानी परेर बर्बाद भयो, बर्बाद। यता हेर केटा प्रसन्न, त्यो चाहिँ रिना भाउजू रोटी खानुहुँदैछ, पानी थाप्नुहुँदैछ।
पानी खेल्दै थियो, पानी खेल्नु नदिएको होला।
यहाँ हेर न, यहाँ चाहिँ कहिलेकाहीँ साथीहरू अब खाना नरुच्दाखेरि अब यसरी बनायो खायो हुन्छ नि त होइन। अब सधैँमा पनि कतैबाट खानु क्या रुच्दै रुच्दैन, त्यही भएर झन् अहिले त गर्मी महिना भएर होला साथीहरू, के हाल्नुपर्छ र साथीहरू, रेडीहरू पनि पार्नुपर्छ। अस्ति हाइकिङले मलाई पार्नुसम्म पार्यो नि त हौ साथीहरू, थलै पऱ्यो नि एकछिन त। बिहान उठेको अब मम्मीले छिट्टै उठाइहाल्नुहुन्छ नि त, अब जेसुकै भए पनि कामै नभए पनि हाम्रो बाबाको म चाहिँ सुत्नु पाएँ होस् जस्तो हुन्छ क्या मलाई चाहिँ, तर हाम्रो मम्मीले चाहिँ उठाइहाल्नुहुन्छ, जति केही कामै नहुँदा नि छिटो उठ्नुपर्छ केटी मान्छेहरू भएपछि भन्छ क्या हाम्रो मम्मी। अनि त्यही भएर छिटो उठ्छु। अनि मेरो आन्टीहरूले छिमेकी यत्रो छिटो उठेर चाहिँ के चाहिँ गर्नु हौ, न काम छ अहिले भन्दै गर्नुहुन्छ, अन्त उठ्नुपर्छ नि भन्दै गर्नुहुन्छ। मलाई चाहिँ होइन, म त्यस्तो ढिलोसम्म चाहिँ मलाई पनि सुत्नु मन पर्दैन कि, तर अलिक हुन्छ नि 6सम्म त होस् न हुन्छ नि त्यस्तो लाग्छ। मेरो आमाले 5 बजीदेखि नै उठाउनु थाल्छ क्या मलाई। कति कति दुःख मन लाग्दैन साथीहरू सुत्नु नपाउँदा, सुत्नु पाऊँ जस्तो हुन्छ नि, सुत्नै दिँदैन हाम्रो आमा। सम्झिन भन्नु थालिहाल्नुहुन्छ हाम्रो आमा। हाम्रो बाबाको आँखामा के भयो हो
अब ठुलो भयो नानी, यो अलिक सानो भन।
यत्रो? हाम्रो बाबाले गर्नुहुँदैछ, पहिले हाम्रै बाबाले सिकाएको हो नि त मलाई। सानै छ क्या, योभन्दा आगो कति सानो बनाउनु भयो। साथीहरू हामी चाहिँ यहाँ बाबा उयो गर्नुहुँदैछ नि त, अनि म चाहिँ यहाँ बेल्ने काम गरिदिँदैछु। मै बनाउने थिएँ कि अलिक भएन मैले गर्दा, त्यही भएर। फेरि रोटी कति गोलो पो हुन्छ कि, फेरि चारपट्टि गोलो हुन्छ। साथीहरू आज चाहिँ हामी बाउ छोरी हामी यता हेर्नु त बाबा, बाउ छोरी आज हामी रोटी बनाउँदैछ।
आज छोरीले रोटी खाने भन्यो, म त रोटी खासै बनाउन अल्छी लागिरहेछ, खानु त मिठो लाग्छ तर अल्छी लाग्छ, बुढो भइयो अब।
तर म सिक्नु चाहिँ हाम्रै बाबाबाट सिकेको है मैले रोटीहरू बनाउनु।
म त खालि धेरै जस्तो इन्डियातिर पनि जाँदा बस्दा उता के अरे आशा के अरेतिर बस्थेँ, दिल्लीतिर, दिल्लीमा बस्दाखेरि रोटी खाइन्थ्यो, मिठो लाग्थ्यो।
पहिले बस्नुहुन्थ्यो नि त पहिले जमानामा।
अहिले मिठो त मिठो लाग्छ, अल्छी लाग्छ बनाउनु।
हाम्रो बाउ त्यो धरान पाहाडबाटदेखि धरान झर्दाखेरि उता सानो उयो जवानी त्यतिखेर एजमा उता दिल्लीतिर बस्नुभएको हो नि त, इन्डियातिर। अनि त्यतिखेर रोटीहरू चाहिँ दामी दामी बनाउनुहुन्छ। बाबाकै थ्रुबाट मैले सब सिकेको। अनि अहिले नि हाम्रै बाबाले यहाँ रोटी बनाउनु हुँदैछ। कति धेरै छिटो छिटो बनाउनुहुन्छ, मभन्दा छिटो बनाउनुहुन्छ मेरो बाबाले चाहिँ। अनि यहाँ देखाउँछु कति मजाले फुलाउनु पनि हुन्छ हाम्रो बाबाले क्या रोटीहरू। तर हाम्रो बाबा ह्यान्डसमै हो नि।
ह्यान्डसम।
यो चाहिँ फेरि ब्याकग्राउन्ड चाहिँ इग्नोर गरिदिनु, यो चाहिँ यस्तै हो। बाउ छोरी भएपछि यस्तै यो फोड्दा अलि आमाले देखाउने फेरि गाली गर्नु थाल्छ, यिनीहरू बाउ छोरी भएर भन्नु थाल्छ। पाएको यहाँ चाहिँ रोटी हुँदैछ साथीहरू। यहाँ यति धेरै रोटी भइसक्यो, सुक्खा रोटी। यहाँ ब्याकग्राउन्डमा राखिदिइरहेको छु, हाम्रो बाउले गर्नुहुँदैछ। गर्मी चाहिँ फेरि हाम्रो बाउले, किनकि हाम्रो बाउ पेट यत्रो छ नि त हाम्रो बाउको, त्यही भएर गर्मी हुन्छ। मलाई पनि गर्मी चाहिँ एकदम गर्मी भइरहेछ। बाबा चाहिँ भर्खर नुहाउनु भएको हो नि त, आँखामा त्यो आँखा खै के भएछ, अघि चिलाइरहेछ, अनि मिटिनु भएछ, सुन्नेछ, अनि अहिले के भएको जस्तो भइरहेछ अरे नि त धेरै। अब चाहिँ साथीहरू यो चाहिँ परोठा अलिक कलर सेतो देखेको होला, तर अलिकति यो चाहिँ परोठाको लागि। अब यति चाहिँ मम्मीले त्यति अब सुक्खा रोटी खानुहुन्न नि त, त्यही हुँदैन, त्यही भएर परोठाको लागि चाहिँ म पनि मनपर्छ नि मेन त परोठा मलाई पनि। अनि बाबाले ब्याकग्राउन्ड उयो गर्नु होला इग्नोर। अनि अब चाहिँ हामी परोठा बनाउन आँटेको। अब यति छ, 1 2 3 4 यति मात्रै छ नि सक्यो। अनि त्यहाँदेखि परोठा हाम्रो स्टार्ट हुन्छ साथीहरू। मच्छरहरू फेरि त्यस्तै छ हाम्रो साथीहरू। यो अब चाहिँ परोठा यहाँ हाम्रो बाबाले गर्नुहुँदैछ। यता हामी परोठा पनि हाम्रो बाबाले ठुलो साइजको ए यहाँ यो थालमा राख्न आँटेको। अब परोठा हाम्रो यो त ठुलो धेरै भएछ है, बिग साइजको भयो साथीहरू। यो चाहिँ लास्ट ला ला टाँसियो टाँसियो भयो।
यसलाई म व्यवस्था मजाले बनाएको छु।
यो चाहिँ दुईजनाले मस्त लगाउँछ, एकजनालाई त फेरि तेल थपेकै साथीहरू। अब लास्ट यति छ। यो चाहिँ फेरि अब बाबाले खै के गर्नुहुन्छ अरे। हाम्रो अब रोटी पोलिसक्यौँ साथीहरू, यस्तो छ हालत मेरो है। अब चाहिँ बल्ल पोलिसक्यौँ, अब सब्जी मात्रै पकाउनु बाँकी छ हाम्रो।
ए यो परोठा, ए परोठा, यो परोठा मैले बनाएको कस्तो कस्तो देखियो? आज धेरै दिनमा के कति खाना खानु भनेर आज परोठा बनाएको, खै राम्रो भयो कि भएन यी बनाएको ठिकै होला।
आस खाँदै यही आमालाई चाहिने खराको मासु सब त्यो पनि आँखी त्यति हाँस्छ बाउ बोलेको देखेर। हाम्रो बाबा यहाँ बोलेको मम्मी खित्ती आयो।
मेरो हात धुनुपर्छ, चिप्लो न चिप्लो भइरहेछ।
ल गाइस, आज के अरे सनमको बुवाले बनाएको अरे परोठा, अनि बनाएको अरे, कस्तो बनाएको छ चाख्दा चाहिँ मिठो मिठै छ।
उहाँ है सनमको बाउ भन्ने चाहिँ फेरि
सनमको बाउले बनाएको है गाइस। के अरे खानु मन लाग्छ भने कुक यहाँ छ बोलाउनु।
ठुल्ठुलो बनाएको छौँ है साथीहरू। धनियाँ आफ्नै बारीको लोकल धनियाँ तिनवटा।
कतिवटा बनाएको
साथीहरू परोठा चाहिँ दामी भएछ, मुस्नु बाबाले बनाएको, तर नुन हाम्रो मम्मीलाई कहिल्यै लाग्दैन जिन्दगीमा, मलाई चाहिँ नुन लागेको छ, किनकि अब बानी भइसक्यो साथीहरू।
नुन सिलाएको
त्यो बाबाले एकदम लो खाने बानी भएर मलाई पनि बानी भइसक्यो, नुन चाहिँ लागेको छ मेरो, मम्मीलाई चाहिँ लाग्दैन, अलिक करै खानुहुन्छ नि त।
काँचो छ।
साथीहरू यहाँ चाहिँ ग्रेभी हुँदैछ है। अब यो चाहिँ कुखुराको मासुको ग्रेभी बनाउँदैछु भएर सुक्खा रोटीसँग खानको लागि दामी भइरहेछ। म चाहिँ फेरि टेस्ट गर्ने बानी छ नि त मेरो त, फेरि त्यो सब्जीहरू बनाउँदा कस्तो भयो टेस्ट गर्ने बानी छ नि त, दामी भएको छ है साथीहरू। बाई बाई साथीहरू, म चाहिँ भ्लग यहाँ इन्ड गर्छु होइन। कस्तो लाग्यो भ्लग है भनिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु।